सासु रे ब्वारिको झगडा चलन चल्ती हो, नाटक कैकैले गर्छन् छुट्याउनु गल्ती हो। घरको झगडा हेर घरैभित्र मिलाउँ, घर बाहिर कुरा काट्ने थुतुनो सिलाउँ। ब्वारीले मुखलाई हेर कमकम चलाउनु, मानेर ब्वारीलाई छोरी सासुले सघाउनु। आमा छोरी बनिबरे कामकाज गर्नु, एकअर्काको रिस डाहा पछाडि नपर्नु। सुख दुःख भया बेला रमाउ सघाउ, एकअर्काका कुरा काटी दुनियाँ नहसाउ। जनचेतना सबैलाई इसोइ गर्या आब, जन गर्या लडाइँ झगडा खुसी हुन्ना सब। मिलिजुली बसिरहनु बुझाउनु हो मन, आमा छोरी जसा बन सासु ब्वारी पन। दर्शक नमस्ते सबैजनालाई है। यो आजभोलको मेन समस्या भनेको अब सासु ब्वारीको यो बीचको द्वन्द्व लडाइँ झगडा जस्या सरकारलाई रे रवि लामिछाने छ बीच विरुद्ध मतलब भ्रष्टाचार विरुद्ध लडाइँ भइरहेछ। तसोइ लडाइँ झगडा धेरै ठाउँमा देखियो है, भोगेको कुरा लै हो लडाइँ झगडा है, धेरैले भोग्या होला। तर यो लडाइँ झगडा के गद्द्या, मान्सु दुई दिनकी लेखाइ, चार दिनकी जिन्दगी हो, दुई दिनकी जिन्दगी हो, कै बेला को मरन्छ थाहा नाइथिन। तर सासु बुहारी, सासुले बाहिर गयो बुहारीका कुरा काट्या, बुहारी बाहिर गयो बुहारीले सासुका कुरा काट्या भण्या इसो नगरीबरे जस्या एक सासु बुहारी हुन्छे भण्यापैत्र दोहोराइ चेलीलाई ल्याइबर आउनान्, जसी चेली आफनी हो उसी चेली बराबर सासुले मान्नु पड्यो। और दोस्रो जसो आफ्ना घरका मतारी छ, घरकी मतारी छ, मतारी बराबर सासुले मान्नु पड्यो भण्यापैत्र तब सही हुन्छ। नत्र यो सासु बुहारीको झगडाले धेरै मान्छेको घरमा मतलब कल किच्याट अलि तनाव भएको कुरा धेरै ठाउँमा छ। यही झगडाले के हुन्छ भण्यापैत्र अब लोग्ने स्वास्नीमा झगडा भयो, सासु बुहारीको झगडाले घरमा लै झगडा हुन्छ भण्यापैत्र अलिकति दिमागमा मतलब गिद्दी त छ हैन। आजभोलका यिन सासु भयावालाले सम्झी जानु पड्यो, बुहारीले सम्झी जानु पड्यो, मिलिबर रहनु पड्यो के, एक कम्प्रोमाइज गर्नु पड्यो। कम्प्रोमाइज गर्याबटे सासु बुहारी चेली आमा, सासु बुहारी निक्करी माया प्रेमले बस्यो भण्यापैत्र हैन त्यो घर स्वर्ग हुन्छ। यदि सासु तसी छ बुहारीसित मतलब उ गद्देवाली, यदि कोही बुहारी छन् सासुसित मतलब बढी त उ गद्देवाली भण्यापैत्र त्यो घर कभै पनि मतलब निको नाइ हुनु, नर्कको नर्कै हुन्छ हजुर। तै हिसाबले यो जनचेतनाकी लेखाइ एक गीत मार्फत एक सासु बुहारीको झगडा भनेको घर परिवार भाँडिने हो। यसै सासु बुहारीका झगडाले सबैमा फाटो आउने हो। तै हिसाबले अलि सुधर्द्या प्रयास गर्नु पड्यो सबजनाले। मतलब यो अलि आफ्नो दिमागले सोच्यो भण्यापैत्र होइन, माया प्रेमले बस्यो भण्यापैत्र यो संसारमा माया प्रेमले बस्यो भण्यापैत्र दुनियाँ संसार आफ्नो छ, सब आफ्ना छन्। यदि लडाइँ झगडा दोस्रा कुरा काट्या दोस्रा खुट्टा तान्ने कुरा गर्यो भण्यापैत्र यो संसारमा कोही पनि आफ्नो नाइथिन्। हस् त यति गद्दा लेखा भण्या हो है। कसो लाग्यो हजुरलाई? हस्।